नमस्कार, समसामयिक जीके प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। आउनु सुरु गरौँ आजको भिडियोबाट। गणतन्त्र गौरव 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन्? गणतन्त्र गौरव 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Baburam Bhattarai, B Vidyadevi Bhandari, C Ramchandra Paudel, डीमा रहेको छ रामवरण यादव। तपाईँले गेस गरिसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ option B Vidyadevi Bhandari. World food safety डेको नारा के थियो? वर्ल्ड डे सेफ्टी डेको नारा के थियो भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको अप्सनमा रहेको छ option A food safety a must, B food safety a burning, सीमा रहेको छ फुड सेफ्टी प्रिपेयर फर, डीमा रहेको छ फुड सेफ्टी our future. साथीहरू, यसको सही उत्तरमा रहेको छ option C food safety prepare for. Next प्रश्नमा हेरौँ, संसारको जिरो कार्बन सिटी कुन हो? संसारको पहिलो जिरो कार्बन सिटी कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Tokyo Japan, B New Delhi India, सीमा रहेको छ मास्टर सिटी युएई र डीमा रहेको छ काठमाडौँ नेपाल। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ option C master city UAE. KP Oli हालसम्म कति पटक नेपालको प्रधानमन्त्री बनेका छन्? केपी ओली हालसम्म कति पटक नेपालको प्रधानमन्त्री बनेका छन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 4 पटक, बी 6 पटक, सीमा रहेको छ 5 पटक र डी रहेको छ 3 पटक। तपाईँले अनुमान लगाइसक्नु होला। यसको सही उत्तर रहेको छ अप्सन ए 4 पटक। सबैभन्दा थोरै मानव विकास सूचाङ्क भएको देश कुन हो? सबैभन्दा थोरै मानव विकास सूचाङ्क भएको देश कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Nigeria, B Somalia, C Zimbabwe, डीमा रहेको छ इथियोपिया। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी जिम्बाब्वे। नेपालको पहिलो ग्रिन हाइड्रोजन प्लान्ट कहाँ स्थापना गरिएको छ? नेपालको पहिलो ग्रिन हाइड्रोजन प्लान्ट कहाँ स्थापना गरिएको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Tanahun, B Gorkha, सीमा रहेको छ मुस्ताङ र डी कास्की। तपाईँले अनुमान लगाइसक्नु होला। यसको सही उत्तर रहेको छ अप्सन सी मुस्ताङ। तपाईँको नेक्स्ट प्रश्नमा रहेको छ, लिथियम खानी पत्ता लागेको स्थानको बारेमा विश्वमा हाल चर्चा भइरहेको छ। यो खानी कहाँ पत्ता लागेको हो? लिथियम खानी पत्ता लागेको स्थानको बारेमा विश्वमा हाल चर्चा भइरहेको छ। यो खानी कहाँ पत्ता लागेको हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए सिमला भारतमा, बी कास्की नेपालमा, सी जम्मू कश्मीर भारतमा, डीमा रहेको छ लाहोर पाकिस्तानमा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी जम्मू कश्मीर भारतमा। यसै गरी अर्को प्रश्नमा हेरौँ, 2024को विश्व साहित्य पुरस्कार कसले जिते? 2024को विश्व साहित्य पुरस्कार कसले जिते भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए केन्टो मोमोटाले, बी हारुकी मुराकामीले, सी एकेन यामागुचीले र डीमा रहेको छ नोजोमी ओकुहाराले। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन बी हारुकी मुराकामीले। अगाडि हेरौँ, बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए कार्बन र अक्सिजन, बी सिलिकन मात्र, सीमा रहेको छ सिलिकन र अक्सिजन, यसै गरी डीमा रहेको छ कार्बन मात्र। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी सिलिकन र अक्सिजन। नेपालमा पहिलो समलिङ्गी विवाह कहिले दर्ता भयो? नेपालमा पहिलो समलिङ्गी विवाह कहिले दर्ता भएको भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2081 मङ्सिर 13 गते, अप्सन बी 2080 मङ्सिर 13 गते, सीमा रहेको छ 2079 मङ्सिर 13 गते र डीमा रहेको छ 2078 मङ्सिर 13 गते। यसको सही उत्तरमा रहेको छ अप्सन बी 2080 मङ्सिर 13 गते नेपालमा पहिलो समलिङ्गी विवाह दर्ता भएको। 2024को सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय व्यापार सम्झौता कुन कुन देशहरूबीच भएको थियो?
2024कै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय व्यापार सम्झौता कुन कुन देशहरूबीच भएको थियो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए अमेरिका र क्यानाडा, बी भारत र अमेरिका, सी अमेरिका र युरोपियन युनियन, यसै गरी डीमा रहेको छ चिली र अमेरिका। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी अमेरिका र युरोपियन युनियन। मिस नेपाल 2024को उपाधिको विजेता को हुन् भनेको छ। मिस नेपाल 2024को उपाधिको विजेता को हुन्? तपाईँको अप्सनमा रहेको छ अप्सन ए इभा गिरी, बीमा रहेको छ सुस्मिता केसी, यसै गरी सीमा आसमा कुमारी केसी र डीमा रहेको छ आकृति सेन। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन सी आसमा कुमारी केसी। नेक्स्ट प्रश्नमा हेरौँ। दिगो विकास प्रतिवेदन 2023को अन्तिम स्थानमा रहेको देश कुन हो? दिगो विकास प्रतिवेदन 2023को अन्तिम स्थानमा रहेको देश कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए नेपाल, बी दक्षिण सुडान, सी इथियोपिया, डीमा रहेको छ नाइजेरिया। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी दक्षिण सुडान। सार्क राष्ट्रहरूमा सबैभन्दा खुसी देश कुन हो? सार्क राष्ट्रहरूमा सबैभन्दा खुसी देश कुन हो भनेको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ option A Bangladesh, B Nepal, C Bharat, डीमा रहेको छ अफगानिस्तान। यसको सही उत्तर हुन्छ अप्सन बी नेपाल। यसै गरी सबैभन्दा कम खुसी देशमा रहेको छ अप्सन डी अफगानिस्तान। हामीले प्रस्तुत गरेको लोकसेवा तथा विभिन्न परीक्षाहरूको लागि सहयोगी जानकारीमूलक भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। नेक्स्ट प्रश्नमा हेरौँ। फिफा विश्वकप 2026 कुन देशमा हुँदैछ? फिफा विश्वकप 2026 कुन देशमा हुँदैछ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Brazil, B Spain, Germany र फ्रान्स, यसै गरी सीमा रहेको छ अमेरिका, मेक्सिको र क्यानाडा, यसै गरी डीमा रहेको छ अमेरिका। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी अमेरिका, मेक्सिको र क्यानाडामा फिफा विश्वकप 2026को खेल हुँदैछ। सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक कहिले प्रमाणीकरण भयो भनिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक कहिले प्रमाणीकरण भयो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2081 भदौ 19 गते, अप्सन बी 2081 भदौ 13 गते, अप्सन सीमा रहेको छ 2081 भदौ 23 गते र डीमा रहेको छ 2081 असोज 23 गते। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2081 भदौ 13 गते। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।